यो चाहिँ त खस्रो अलि मसिनो गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, यहाँ छ त साँचो।
हो र?
के हेर्नु यहाँ? यसलाई उचाल्ने, यसलाई उचालेपछि मोटो बनाउने, अनि यो गहुँको दुधको दाना मात्रै बनाउनु मिल्छ।
हो र?
हजुर।
तपाईँको बिहानीको सुरुवातसँगै यो प्रकृतिले दिएको यो प्राकृतिक आहार भन्दै यो सिस्नो खान्छन् नि, यही हो सिस्नो। खै कस्तो आहार हो त्यो, जिब्रा नपोल्ने। हामीलाई त हातमा पनि पोल्छ त।
यस्तो बवाल, यस्तो ठाउँमा यस्तो बजार बस्छ यार।
यो हेरेर त हाम्रो घरतिर त मलाई सम्भव हो त भन। नाम क्या हो नि तिम्रो?
रिस उठी, त्यो नानीलाई रिस उठिसक्यो क्या। नजिस्काउ।
Hello everyone, good morning. Welcome to my new vlog. We are ready to go Lake from Surkhet. ल है साथीहरू, ल ल हाम्रो चक्लेटी दाइ के के भन्छ, के छ के? ल हेर्दै गर्नु होला है त। ल अब हामी अब यात्रामा आउने भेटिनेछौँ।
ल साथीहरू अब रेडी भइसक्यो झोला सोला बोकेर। ल अब हामीले चाहिँ अब पहिला चाहिँ पेट्रोल हाल्नुपर्छ फुल ट्याङ्की, त्यसपछि हामी हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। तपाईँहरूलाई सम्पूर्ण देखाउँछु। यो चाहिँ सुर्खेत बजार होइन, यो मेन बजारै यही हो, मेन बजारै यही हो, राम्रो रहेछ। अब यहाँदेखिको बाटो के कसो छ सम्पूर्ण तपाईँहरूलाई बाटोको रोड अपडेटहरू चाहिँ म दिँदै गर्छु होइन, हेर्दै गर्नु होला। ल ल हामी लाग्यो अब, ल है त, ल हस् हुन्छ। ल है अब हामी चाहिँ लाग्यो। सुर्खेतदेखिको आज हामी कहाँसम्म पुग्छ है, जहाँसम्म पुग्छ त्यहाँसम्मको भिडियो चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउन कोसिस गर्छु है त। ल यो चाहिँ सुर्खेत बजार राम्रो रहेछ। रातिमा पनि राति अब नाइट भ्यू पनि बवालै थियो है, झिलिमिली। अब फोर लेनको बाटो छ होइन, राम्रो रहेछ। चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो। गीत गाउनु पर्यो नि त, भोकल रियाज गर्नु पर्यो नि त बिहान बिहानमा। ल अब हामी पेट्रोल पम्पमा आइपुग्यौँ पेट्रोल हाल्नको लागि। कति हान्छ गाडीले, हाम्रो खर्च यही घोडाले निकाल्छ। बुटोलमा 154 थियो होइन, यहाँ 100 एक रुपियाँ बढी हुँदो रहेछ है। फ्युल पनि भरियो। ल अब हामी जाँदैछौँ है त। ओके ल अब हामीले चाहिँ बिस्तारै सुर्खेतलाई छोड्नुपर्छ। अब यहाँबाट चाहिँ अगाडि बढौँ है त। अब चौडा बाटो सकियो सायदै। अब यताबाट हामीले यसो हेर्छु लेनको बाटो साँगुरो, सो बिस्तारै जानुपर्छ। यात्रा सफल रहोस्। ओके।
अब लेफ्ट लाग्यो यहाँदेखि। अब सुर्खेत बजार छोडियो है त। अबको भ्यू बवाल आउँछ, मजा आउँछ। कस्तो छ त यताको बाटो हेरौँ न त होइन। ल नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। मास्क लगाएर गीत गाउनु चाहिँ अलिक गाह्रो हुँदैछ, भोकल क्या क्लियर चाहिँ आएको छैन। त्यही पनि चिसोले भोइस पनि क्यार क्यार आएको छ, गाउनु पनि सास तान्न पनि गाह्रो भइरहेछ। त्यही पनि यसो गाउन प्रयास गरिरहेको। बाटो यस्तो छ, ठुलो गाडी आउँदाखेरि त गाह्रो हुँदो रहेछ। हेर्नु त, दुईवटा गाडी टर्निङ नै भेट भयो। यस्तो छ। अगाडि बढौँ, अगाडि अगाडि। गाह्रो छ नि पहाडको बाटो, ठुलो गाडी त्यत्रो छ त बाटो, कहाँ यत्रो छ त दुईवटा गाडी। ल एउटा राम्रो फाटा है। हेर्नु त कति राम्रो। आहा, गाउँ होइन यो, गाउँ है यो, हरियाली। यो यस्तै देख्दाखेरि त मन कस्तो आनन्द आउने के। हेर्नु त क्या मजाले खेती गर्नुभयो, रमाइलो रहेछ। अब हामी 1 घन्टाको बाटो हिँडेर चाहिँ एउटा सानो बजार, ठिक्कको बजार आउँछ अरे। त्यहाँ चाहिँ हामीले चाहिँ अहिले एकजना टिचर भेटिनु भएको थियो बाइकमा, उहाँलाई रोकेर चाहिँ अनि सबै कुरा बुझ्यौँ। अनि उहाँले फोन नम्बर पनि दिनुभयो होटेलको। अनि खाना त्यहाँको कर्णालीको स्पेसल असला माछाको टेस्ट लिँदैछौँ हामीले। त्यसको लागि चाहिँ तयारी गर्नु भनेर चाहिँ भनेको छौँ चारजनालाई चाहिँ। असला माछाको टेस्ट चेक गर्दैछौँ अब कस्तो छ कर्णालीको माछा है। ल है, अब हामी चाहिँ तल्लो ढुङ्गेश्वर आइयो। हो, यो अगाडिको यो हरियो निलो इँटा भएकोमा हामी खाना चाहिँ बुक गरेको थियौँ। स्पेसल यो कर्णालीको असला माछाको। अब टेस्ट गर्नु है कस्तो छ। के के अरे?
बाँस बस्ने हुनु हामी बाँसकै बाँस। बाँकी व्यवस्थित तरिकाले गर्नुभयो सर हजुरले।
माछा मार्ने हो अझै।
माछा मार्को बल्छी ल्यायो हुन्।
माछा मार्ने हो, पोलेर खाने हो।
चिसो है।
हजुर।
गएर पौडी खेल्नु मजा आउँछ होला है।
ल तपाईँ पौडी खेल्दै गर्नु, हामी खाना खान्छौँ।
निलो है, सफा नभए पनि त्यस्तै सफा होला।
यहाँ स्पेस छ त, त्यही भएर राखिदिएको नि भित्रै। बास बसौँला नि, के छ र। ल साथीहरू, ल हामी अब यहाँ आइयो यो होटलमा, अब खानासाना खान्छौँ। कस्तो छ खाना म एकछिन देखाउँछु है त। ल है साथीहरू, यो कर्णाली रिभर नेपालकै लामो नदी र अब नेपालकै सबैभन्दा ठुलो ताल पनि भोलितिर पुग्छौँ होला। आज पुग्न पुगिन्छ भने तर रात पर्छ, अलिक गाह्रो हुन्छ भन्ने कुरो छ होइन। के गर्छ, तालदेखि नजिकै गएर बस्छ होला। यो चाहिँ कर्णाली नदी रहेछ, ठ्याक्कै यहाँ मिसिएको रहेछ एउटा सानो खोला, निलो छ। ल है त, माछा मार्न त रहर थियो कि।
नजिक ल्याएर एउटा मात्रै।
ल साथीहरू, ल यहाँको स्पेसल कर्णालीको स्पेसल माछा कस्तो छ टेस्ट गर्नु न, टेस्ट गरेर भन्नु त ल मलाई ल।
खाइसकेँ यार, मैले खाइसकेँ यार। माछा।
ल माछा पहिला खानु ल, कस्तो छ?
झोल जस्तो छ त। झोल खामै पहिला।
ल ल ल ल,
दामी छ।
कस्तो छ?
मिठो छ।
मिठो छ? गम्भीर?
दामी।
दामी छ, दामी छ। औँला त अर्कै उठेछ। ल दाइ के छ, कस्तो छ?
दामी छ कि माछा? माछा पनि दामी लाग्यो।
माछा पनि दामी लाग्यो? अनि अरू के, अर्को के दामी लाग्यो?
अचार के यो।
सब दामी लाग्यो। ओके ल, अब हामी खान्छौँ है त। ल खाएर त्यसपछि एकछिनपछि हामी हिँड्छौँ, हिँड्ने बेला फेरि म भिडियो बनाउँछु है त। ओके ल, यो होटलमा एकदम मिठो असला माछाको खाना खाइयो। अब हामी लाग्यो अब Karnali river side hotel and लजबाट खाना खाएर। अब यहाँदेखि 2-3 घन्टा जति लाग्छ अरे माङमा बजार पुग्न। अब त्यहाँदेखि फेरि अब नाङमा बजार रे। बाटो चाहिँ अब पिच लगभग लगभग सकियो होला, कता कति मात्रै छ पिच, नत्र सबै यस्तै हो। आयो गाडी धुलो उडाउँदै धुलो उडाउँदै।
कस्तो सँगसँगै गएको है गाडी। हेर त तल कर्णाली। आम्मा हजुर, मासतिर यस्तो छ हेर्नु त साथीहरू। ओहो, तलतिर नदी। आम्मा यता यस्तो छ। पुल पनि एउटा मात्रै गाडी अट्ने रहेछ। केले 8 बिसे नगरपालिका यहाँ। यहाँ चाहिँ हामीले चाहिँ 163 पर लिटर पेट्रोल चाहिँ भर्यौँ। काठमाडौँमा कति छ? 156, बुटोलमा 154 रहेछ। 54 63 भनेपछि 9 रुपियाँ, 9 रुपियाँ बढी पर्दो रहेछ। ल अब यहाँबाट हामी लाग्यौँ, फुल ट्याङ्की भर्यौँ र यहाँ फुल ट्याङ्की भएर चाहिँ गएर आउन सक्नुहुन्छ, बिचमा हाल्न पर्दैन भन्नुहुन्थ्यो के अरे। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पेट्रोल चाहिँ एक्स्ट्रा बोकेनौँ होइन। ल साथीहरू, यहाँ चाहिँ दुईवटा बाटो छ होइन। तपाईँहरू रारा लेक जानको लागि चाहिँ यता सिधा जानु पऱ्यो है, लेफ्ट साइड, यता नजानु होला। हजुर कहाँ जाने रे? सरी गाउँ त्यो बाटो? ए त्यो बाटो चाहिँ साई गाउँ जाने रहेछ, टु लेनको बनाएको रहेछ पिच। काठमाडौँदेखि आउँदाखेरि 5000को पेट्रोल गइसक्यो। अब बुझ्नुहोस्, अब फर्कँदाखेरि 5000 त यहीँबाट फर्किनु पनि लाग्छ, 10,000 त्यही भयो। अब यहाँबाट बाटो त त्यस्तै छ, 2000को त अझै 2000 4 5 5000 त अझै खान्छ, भनेपछि 20,000, लगभग 20,000को पेट्रोल खाँदो रहेछ रारा गएर आउनु चाहिँ। त्यही पनि हेरौँ है, अहिले त म यसो अनुमान मात्र गरेको, ठ्याक्कै कति जान्छ म पछि भन्छु है लास्ट भिडियोमा चाहिँ। अनि बाँकी अरू खर्च त पकेट खर्चहरू त किन भनिराख्नु पऱ्यो र, अब त्यो आफ्नो अनुसार फरक पर्छ। बाइकले खाने चाहिँ धेरै फरक पर्दैन भनेर चाहिँ मैले बाइक अनुसार हो हुन्छ। अब हाम्रो रोयल इनफिल्डले चाहिँ अलिक बढी खान्छ, त्यसमा अलिकति तलमाथि हुन जान्छ। राराको लागि चाहिँ कति बाइकमा अब जान चाहँदै हुनुहुन्छ भने चाहिँ कति खर्च लाग्छ भन्ने कुराहरू चाहिँ त्यही अनुसार अनुमान गरेर त्यही अनुसारको बजेट बनाएर चाहिँ आउन सक्नुहुन्छ है त। काठमाडौँदेखि आएको बिल्कुल त नलिकन त हिँड्ने कुरै भएन। छैन साइलेन्सर, त्यस्तै हो, मोडिफाई केही पनि छैन। सबै बोकेर त हिँड्नु पऱ्यो सर, के गर्ने, काठमाडौँदेखि देखाउनु पर्ने हो। अँ साथीहरू ल हस्, thank you. रारासम्म जाने ल हस्, thank you, हस् thank you sir. उनीहरूले आफ्नो ड्युटी निभाउनु पर्यो होइन, सम्मान छ प्रहरी दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो मनैदेखि सम्मान छ। दाइ रारा जानु त यो है माथिबाट। हस्, यता कता जान्छ यो बाटो? अछाम, अछाम जिल्ला। ए हजुर, यहाँबाट अछाम जिल्ला जान्छ अरे यो पुल हुँदै। हामी चाहिँ राराको लागि चाहिँ यो बाटो जानु पर्दो रहेछ है साथीहरू। त्यो पुलको बाटो जानुभयो भने तपाईँहरू अछाम, अछाम जानुहुन्छ, अछाम। पिच रहेछ नि त्यो बाटो है। हुन त यो बाटो पनि पिच त पिचै हो कि रे, यस्तो छ के पिच भन्ने अरे यो? ए हो त्यहाँबाट सिधै सिधै यहाँबाट गयो भने त सिधै कर्णाली नदी सर्लक्क। हेर्नु त गाइस, ओहो बाटो हेर्ने कि त्यता हेर्नु, त्यता पनि भ्यू राम्रै छ, यता पनि बाटो राम्रै छ। यता ख्याल गर्नु पर्यो, फेरि गइयो भने त सर्लक्कै बिस्तारै। त्यहाँ पेट्रोल पम्पको दाइले भन्नुहुन्थ्यो यस्तो ढम्म ढम्म बादल आयो भने चाहिँ रारातिर चाहिँ हिउँ पर्छ भन्नुभएको थियो होइन। हिउँ परे पनि हामी चाहिँ पछाडि हट्दैन, किनकि हिउँ पर्छ यस्तो ढुम्म ढुम्म बादल आयो भने भन्दै थियो कि रारातिर पऱ्यो भने ठिकै छ नि त होइन। हामीले त्यही हेर्न चाहन्छौँ। बाइक जहाँसम्म जान्छ लान्छौँ, नत्र भने होइन गाडी रिजर्भ गरेर पनि जाम्ला, घोडा रिजर्भ गरेर पनि जाम्ला, नत्र खुट्टाले भए पनि हिँडौँला होइन। यत्रो आइसकेपछि त अनि आफ्नो मेन गन्तव्यसम्म नपुग्ने कुरो हुनु। है तेरिका धुलो। ल पानी घट्टा हेर्न जानु पर्यो, देखेको छैन होइन एकचोटि। अब यहाँ रहेछ, हेरौँ कस्तो हुँदो रहेछ पानी घट्टा है। ल तपाईँहरूलाई पनि देखाउँछु है। यो पुल किन हल्लिन्छ भने त फलामको रहेछ नि त, पुरा गाडीहरू पक पक हल्लिरहेको कि डर लाग्छ। वा के ओ यहाँ बस्ने ठाउँ रहेछ नि। आमामा वा ओहो, के बेच्दै हुनुहुन्छ?
यो गहुँ पिस्दै।
गहुँ है?
हजुर।
पानीले चलाएको होइन त यो?
हजुर, यो पानीले।
बाबा, यो सधैँ चलिरहेको हुन्छ कि कसो?
हजुर।
यो चलेको चले हो यो?
यो चलेको पानी भए चाहिँ बन्द हुन्छ।
ए।
अनि अहिले पनि चलिरहन्छ।
ए। यो त धेरै वर्ष भइसक्यो होला है?
यो त पहिल्यैदेखि हो।
जमानादेखि?
पहिलादेखि।
तपाईँ नजन्मिँदैको हो क्या?
अघि हाम्रो बाजेको पालादेखि।
त्यो बाबा है, यो घोटिँदा घोटिँदा सकिँदैन यो ढुङ्गा।
हजुर, यो सकियो अर्को बनाउने।
ए
यता त कहिले सकियो हेर्नु, यो सकिएको यो।
त्यही हो के, यस्तो घुम्दा घुम्दा त सकिन्छ त।
यो ढुङ्गै ढुङ्गा सकिन्छ पुरै।
भनेपछि हामीले पिठोसँग अलिअलि ढुङ्गा त खाइँदो रहेछ।
हल्का हल्का खाइन्छ।
होइन त?
हल्का हल्का खाइन्छ, धेरै खाइन्न। फेरि यस्तो चिप्लो हुन्छ, फेरि खुन्नुपर्छ।
हजुर हजुर।
अनि त्यसमा जान्छ, त्यस्तै गर्दै घट्दै जान्छ।
तपाईँहरूले यहाँ के के सामान पिस्नुहुन्छ?
गहुँ, मकै, कोदो।
गहुँ, मकै, कोदो।
हजुर। अनि चामलको पिठो।
चामलको पिठो है।
बडा पानी अलिक छिटो छिटो घुम्छ नि यो, हो नि?
पानी ठुलो भए छिटो घुम्छ, अलिक सानो छ आजभोलि।
ए
बर्खामा त धेरै छिटो हुन्छ।
छिटो घुम्छ नि होइन?
हजुर, बर्खामा त यो कोठा एक घन्टामा भ्याइदिन्छ गहुँ।
है?
हजुर।
एउटा भाँडो
यो पुरै एक घन्टामा भ्याउँछ यो।
हो र?
गहुँ
त धेरै छिटो भने ऊ छुट्याउँदैन त्यस्तो उसहरू के अरे अलिक के अरे ठुल्ठुलो चोक्टा बनाउँदैन?
धेरै हाल्नुपर्छ।
धेरै झर्ने बनाउनु पर्यो।
हो र?
धेरै झर्ने बनाउने।
के हुन्न?
अनि यहाँ छिटो फाल्छ पिठो।
झन् छिटो फालेर मसिनो फाल्छ होला नि। एउटै हो।
त्यो त अब पुरा भित्र पिसेर फाल्ने भयो।
यो चाहिँ त खस्रो अलि मसिनो गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, यहाँ छ त साँचो।
हो र?
यी हेर्नु यहाँ।
मिल्छ होला नि त।
यसलाई उचाल्ने, यसलाई उचालेर मोटो बनाउने, अनि यो गहुँको दुईटा दाना मात्रै बनाउनु मिल्छ।
हो र?
हजुर।
त्यसलाई त्यो जाँड बनाउनलाई?
हजुर।
त्यो दुईटा पिठो बनाएर जाँड बनाउँछ नि, रक्सी बनाउँछ।
हजुर, त्यस्तो बनाउनलाई ठ्याक्कै दुईटा बनाउनै मिल्छ।
पानी कहाँ छ त खै?
पानी तल तल
पानी त माथिबाट तल छ त।
तलबाट
अहिले मोटर कहाँ रहेछ मोटर?
तल।
तलै छ मोटर पनि।
ढुङ्गा के अरे उसको बनायो होला, काठकै होला नि त्यो त होइन?
यहीँकै काठको लोकल
हो है।
फलाम हाल्दा के हुन्थ्यो?
फलाम हाल्दा पनि हुन्छ। फलामलाई पाइप चाहिन्छ, त्यस्तो काठको मिल्दैन।
अनि राति बन्द गरी बस्छ त नि?
बन्द गरेर माथि
पानी
पानी उता लगाइदिने, खोलातिर लगाइदिने होइन?
बट यहाँ त सधैँ बिजी हुन्छ होला, सधैँ काम हुन्छ होला त यहाँ त।
हजुर।
तपाईँको सधैँ हुन्छ होला त।
सधैँ हुन्छ, सधैँ हुन्छ।
फुर्सदै हुन्न।
ए तपाईँले चाहिँ पिसाइदिने काम गर्नुहुन्छ?
नाइ, म त आफ्नै पिस्न आएको।
ए
त्यहाँ हाम्रै घर नजिकै हाम्रै दाइको हो।
ए पैसा दिनुपर्छ पर्दैन?
नजिक घर। पर्दैन, पिठो दिने यस्तै।
ए उहाँले आफूले बनाएको?
अँ। त्यस्तै भाग दिने, अनि उहाँले पिठो जम्मा।
यो ढुङ्गा चाहिँ, ढुङ्गा त छुट्टै अलिक विशेष किसिमको चाहिन्छ होला नि त होइन ढुङ्गा त?
यो त यहाँ एकदम मिस्त्रीले अलग गर्नुपर्छ।
कुदेर बनाउँछ।
बनाउँदैछ नि पहिला जस्तै ढुङ्गा।
ए बनाउँदैछन् अहिले अब अर्को?
अँ, उता फिर्ती लैजाने।
ए
यस्तै घटा त अरू पनि छ होला है?
छ नि ठाउँ ठाउँमा।
बटा के को पिठो हो यो?
गहुँ।
यो गहुँ।
गहुँ हो। चिचिरी झर्ने बनाउनु न।
हो,
पिस्दैन चिचिरी झर्ने बनायो नि, किनकि छिटो भ्याइन्छ नि त होइन र?
भ्याइला त्यो भएर अलिक कम।
तर ऊ बेलाको बुढाहरूको दिमाग चाहिँ मान्नै पर्छ होइन त?
हजुर, पहिला धेरै दिमाग हो।
हो।
बटा यहाँ पानी हानेर छिर्दैन अनि यता?
नै, त्यो नै कि त गइहाल्छ, यहाँ आउँदैन। यहाँ अहिले छाउनुपर्छ फेरि यसलाई।
गजब। पानी त्यो एउटा त्यो पाइपको पानीले हो यो है यति घुमेको?
हजुर।
ल हेर्नु त यहाँ पाइप, यो पाइप।
अनि यो झन् मिरमा फर्रै निस्केर
ओए। ए यत्रो यो पाइपले यहाँ घट्टा घुमाइरह। सिस्नो रहेछ, सिस्नो पोल्छ फेरि। आई यता पारी जान मन थियो, जान सक्छु कि नै? चिप्लेर फेरि घट्टा मुनि पुग्नुलाई, चिप्लेर घट्टा मुनि गइहाल्यो फेरि। सिस्नो गाडी छ। ल ल, यो सिस्नो एकदम अर्ग्यानिक। यो तपाईँको बिहानीको सुरुवातसँगै यो प्रकृतिले दिएको यो प्राकृतिक आहार भन्दै यो सिस्नो खान्छन् नि, यही हो सिस्नो। खै कस्तो आहार हो त्यो, जिब्रो नपोल्ने, हामीलाई त हातमा पनि पोल्छ त। ल हेर्नु त, आमामा यहाँ धुवा यस्तो धुलो सेतै भयो। यहाँ मुनि मजाले काठको, यहाँको अर्ग्यानिक एकदम प्योर बलियो काठको यहाँ घट्टा घुमिरहेछ। चिसो हावा आइरहेछ, पुरा झर्नाबाट खसिरहेको छ, शीतल है, यस्तो मजाको आइरह। ल पानी चाहिँ माथिबाट आएर रहेछ। यता पनि घट्ट बनाउने काम भइरहेछ अरे होइन। अर्को घट्टा खोइ कुन ठाउँको लागि हो देखाउनु पर्यो। ओ घट्टाको लागि फोड्दै हुनुहुन्छ।
हजुर, फोटो होइन भिडियो। के घट्टाको लागि बनाउनु लाग्यो?
घट्टको लागि
कहाँको ढुङ्गा हो यो? हो है, छुट्टै बलियो चाहिन्छ नि त यसको लागि त। कति दिनमा सकिन्छ अब यो?
यो लाग्छ 3-4 दिन।
3-4 दिनमा सकिन्छ है। कति दिन लागिसक्यो तपाईँहरूलाई? आजबाट सुरुवात हो? आजै है।
10 दिन अगाडि लागेको।
हो र? कहाँ लानु त अब यो? यहीँको लागि हो? ए ल, यस्तो दुःख गरेर 4-5 दिन लाग्छ अरे। 5 6 4 6 जना हुनुहुन्छ ल। 9 जना चाहिँ? ए हो र?
यसलाई बोकेर लग्नु पर्यो अहिले यहाँबाट।
9 जना कसरी अब दाउरामा बोकेर, दाउरामा यस्तो झाङकुटी पल्टाएर लाने हो, बिग्रिँदैन हो र? ल मान्नुपर्छ, पहिलोचोटि घट्टा देखियो नि त, त्यही भएर। ल ल 9 जना हुन्छ अरे, 4 दिन लाग्छ अरे पल्टाउँदै लाने अरे। बाबा, यताको मान्छेलाई मान्नुपर्छ यार। ल साथीहरू, ल यो चाहिँ दैलेख र कालीकोटको सिमाना रहेछ। हामी दैलेख छोड्यौँ होइन, अब चाहिँ कालीकोटतिर चाहिँ लाग्दैछौँ। खतरा चाहिँ बाटो आम्मा, हेर त आङै सिरिङ हुने है। यो बाटो कति दुःखले बनायो होला हेर न, सोच न एउटा है, यस्तो भिडमा यार। वेट, त्यो साहसी हात खुट्टाहरूलाई सलाम छ, सम्मान छ। हो। Hello. So cute. आमा, त्यो हेर्नु त खेत कस्तो दामी।
मान्मा बजार आइपुग्नु लाग्यो है, मान्मा बजार। धुलो खाइयो। फाइनल्ली साथीहरू, हामी चाहिँ मान्मा बजार आइपुग्यौँ। यो मान्मा बजारको मेन चोक रहेछ होइन, मास्तिरपट्टि पनि बजार छ, यो चाहिँ कालीकोट पर्छ होइन। अनि हामी चाहिँ अब सिधै गयौँ है उता नागमा बजार हुँदै रारा मुगुतिरको लागि चाहिँ। यस्तो डाँडामा रहेछ यो बजार चाहिँ। हामी अलिक पर गएपछि चाहिँ यो बजारलाई चाहिँ अलि राम्रोसँग चाहिँ क्याप्चर गर्छु है त।
यस्तो बवाल, यस्तो ठाउँमा यस्तो बजार बस्छ यार।
यो हेरेर त हाम्रो घरतिर त मलाई सम्भव हो त भन।
सम्भव हो त अरे अब।
होइन त, लड्यो भने एउटा घरबाट लड्यो भने अर्कोलाई पनि बसिन्न क्या।
यिनीहरूको लागि त हाम्रो त पहाडै भए पनि तराई हो क्या उनीहरूको लागि त। यो ठाउँको लागि त रुख ठुल्ठुलो छैन, रुखै छैन हेर न ठुल्ठुलो।
त्यही त, पुरै बाँझो भने छैन यार।
अँ भने उहाँ तलदेखि उहाँ खोलादेखि हेर न त्यो बाटो आएको हामी।
पुरै गाउँ। त्यही त,
ओ घुम्दा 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 उहाँ उहाँ यहाँ
म त अब तल तल गइयो, अब तल होला रालेक तल होला भन्ने सोचेको क्या, तल होला भन्ने सोचेको क्या। खालि त मलाई
अब माथि धेरै माथि आइसक्यौँ नि हामी अहिले त।
त्यही त, म त यता बस्ती होला के भनेको त माथि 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 आइन्छ झन् त बाटो चाहिँ यता राम्रो छैन अलि।
अँ यो नयाँ पिच भर्खर पिच गरेको छ नि त उतादेखि त्यति माथि।
गरेर रहेछ क्या। त्यस्तै खटरा बाटो भए त खतम हुन्थ्यो नि।
अँ
त्यो अब अर्कोचोटि ज्ञानेन्द्र साहेब मन्त्री भयो नि गर्छ होला।
ल हामीले चाहिँ अब मानमा बजार पनि अब क्रस गऱ्यौँ। अब हामी चाहिँ नाङमा पुगिन्छ,
नाङमा पुग्न कति टाइम लाग्छ अब यहाँबाट?
अनि लाग्छ कति टाइम?
3-4 घन्टा लाग्छ है
नचाहिने कुरा नबोल्नु त फेरि। जसले पनि 3-4 त अघि तल सोध्दैन, यहाँबाट 3-4 घन्टामा छ, यहाँबाट सोध्दैन 3-4 घन्टा लाग्नु।
बाइकमा चाहिँ अब गाडीमा गएको त्यही लाग्यो, त्यही भन्नु पऱ्यो।
गाडीमा 3 घन्टा लाग्छ?
बाइकमा
नाङमा पुग्न
नाङमा पुग्न।
2 घन्टा लाग्छ कि बाइकमा?
ल धन्यवाद।
ए ल ल ल ल,
2 घन्टा पनि लाग्दैन होला सायद।
मान्छे पछि फरक फरक छ
अहिले बिहान हिँडेको यहाँ यसरी आइपुगिसक्यौँ हामी।
भयो क्या, तिनीहरूलाई झ्याउ लागिसक्यो।
झन् उल्टो उल्टो।
भन न तिमीहरू रेकर्ड भइरहेको छ त ढाँट तिमीहरू पाउन कहाँ तिमीहरू रेकर्ड भइरहेको छ भने त्यो केसमा आउँछ? नाम क्या हो नि तिम्रा?
रिस उठी, त्यो नानीलाई रिस उठिसक्यो क्या, नजिस्काउनु। ल हामी चाहिँ मानमा बजारदेखि नाम्गा बजार अब 23 किलोमिटर देखाएको छ यहाँदेखि है। अब रात परिसक्यो, 6 बजिसक्यो भने होइन, 6 बजिसक्यो। आज हाम्रो चाहिँ अब आज चाहिँ नाङमा बजारमा गएर बस्ने भन्ने कुरो भइरहेछ। हो नाङमा बजार चाहिँ कस्तो छ, के छ, कति बजीतिर पुगिन्छ, अब कस्तो देखिन्छ होइन, भिडियो मार्फत देखाउँछु। अब मेरो चाहिँ बाइकको पछाडिको प्लेट र रबर प्याडै खसिदियो, नम्बर प्लेटै छैन। अनि थाहै भएन नि, एउटा गाडीलाई रोकेर भनेको सोधेको, ए कता अलि परै एक ठाउँमा खसेको थियो, अनि ठ्याक्कै बिचमा खसेको थियो, अनि ठ्याक्कै टायरमा पर्ने ठाउँमा थियो, अनि गाडीले खिचेरै आएको हो भन्दै थियो। अनि हामी फर्केर त्यत्रो टाढा त को जान्छ र भनेर गइएन। अब पुलिसहरूले अब केही गर्दैन कि अब भन्दै, चेकिङ त हुँदैन त्यस्तो भनेको थियो। त्यही पनि अब यस्तो बेलामा त बुझिदिनुहुन्छ होला, अब चाहेर खसालेको होइन, खसाल्न गएर डर हुन्छ र बेकारमा खर्च मात्रै। अब त्यसको लागि अब रबर प्याड त नहाल्ने हो, अब हाले पनि भयो नहाले पनि छन त एक्स्ट्रा एउटा छ पुरानो होइन रेबनको, यो चाहिँ रोयलवाला थियो, रोयल इनफिल्ड लेखेको रबर प्याड, त्यो सँगै सबै खस्यो कि अब त्यो धोलो भएर खस्यो होला होइन, त्यसले गर्दाखेरि अलिक ए बाटो त खतरा छ त तेरिका।
यार। ओहो, आमामामा, बाटो हेर त बाटो। ओहो हो, होइन पर्दैन। यस्तो डेन्जर बाटो, यता तल हेऱ्यो भने राम्रो आँखा सिलिङ हुन्छ। ओ my God, अपराधै बाटो है।
ल है साथीहरू, हामी अहिले यति नाङमा बजार रातिको 7:30 बजे आइपुग्यौँ। बाटो एकदम अफ रोड र एकदमै अब अँधेरोमा चाहिँ एकदमै गाह्रो भयो होइन, एकदम थकित छौँ। सो अब धेरै नबोलिकन यो भिडियोलाई इन्ड गर्छु र भोलि बिहान बिहानै हामी जाने प्लानमा छौँ। अब लगभग हामीलाई 6 घन्टा जति लाग्छ भन्ने कुरो छ। सो भोलि बिहानदेखिको चाहिँ फेरि भ्लग तपाईँहरूमाझ ल्याउनेछु, हेर्दै गर्नुहोला। Good night.